नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। नयाँ वर्ष 2076 सालको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना छ। आउनुहोस्, आज म तपाईलाई नयाँ वर्ष 2076 सालको वार्षिक राशिफल प्रस्तुत गर्नेछु। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि यो वर्ष मध्यम खालको छ। वर्षको सुरुतिर प्रतिकूल भए पनि मध्यतिर भने केही अनुकूल हुनेछ। मुद्दा मामिलामा विजय भइने देखिन्छ। प्रतिस्पर्धा आदिमा सफलता मिल्नेछ। जागिर अथवा कार्यक्षेत्र तथा खाइपाई आएको सेवा सुविधामा अवरोध देखिएको छ। मधुमेह, उच्च रक्तचाप तथा हृदयरोग, दम आदिका दीर्घरोगीले विशेष सावधानी अपनाउनु उचित हुनेछ। सकारात्मक चिन्तनले सत्कर्म बढाउन सकिनेछ। दाजुभाइ एवं नाता सम्बन्धमा अप्रत्याशित कष्ट तथा असमझदारी एवं वैमनस्यता हुने लक्षण छ। सावधानी अपनाउनुहोला। केही धार्मिक कार्य सम्पादन गर्न भूमिका निर्वाह गर्न पाइने देखिन्छ। वृष राशि। केही अवरोधको बावजुद अलि बढी मेहनत गर्नाले नयाँ पेसा, व्यवसाय तथा जागिर मिल्ने देखिन्छ। व्यापारजन्य आय आम्दानीको मात्रा केही हदसम्म बढ्नेछ। विवाह योग्य युवा युवतीको लागि दाम्पत्य सम्बन्ध जोडिनेछ। वैदेशिक यात्राको पर्खाइमा रहेकाहरूको इच्छा पूर्ति हुने समय परेको छ। भाद्र पछाडि ग्रहको प्रतिकूलता बढ्न सक्ने, आफ्नै र मान्यजनको स्वास्थ्यमा समेत प्रतिकूलता आउन सक्नेछ। आफन्तजन टाढिन सक्ने भएकाले आवश्यक सावधानी एवं निवारणका उपाय अवलम्बन गर्नु बुद्धिमानी हुने देखिन्छ। फोक्सो, हात, घाँटी, घुँडा, पाचन क्रिया एवं लिभर, स्नायु तथा नसारोगसँग सम्बन्धित समस्या लाग्न वा बढ्न सक्ने संकेत छ। मिथुन राशि। महत्वाकांक्षी स्वभाव हुनेहरूलाई कम उपलब्धिले मानसिक उदासीनता बढ्न गई आस्थाको धरोहरमा ह्रास आउने हुन सक्नेछ अथवा यस्तो खालको मनोविज्ञानले असर गर्नेछ। प्रेममा धोका हुने तथा कपटी प्रेमको फन्दामा परिन सक्ने सम्भावना छ। कसै कसैलाई कुसङ्गत एवं सरुवा तथा गुप्त रोगको भय भएकोले आत्मसंयमको निकै जरुरी छ। परिवारमा पनि रोग व्याधिले सताउन सक्नेछ। वर्षको उत्तरार्धबाट ग्रह गोचरमा केही सुधार आउने र काम कार्य एवं परिस्थितिमा सहज हुनेछ। सकारात्मक चिन्तनले सत्कर्म बढाउन सकिनेछ। घर परिवार तथा आफन्तबाट टाढिने यात्रामा भने सफलता मिल्ने देखिन्छ। व्यापार तथा व्यवसायबाट पनि केही लाभ हुन सक्नेछ। सन्तान कष्ट तथा सन्तानको पक्षबाट चिन्ता, असन्तोष, असमझदारी तथा खर्च एवं अपहेलित हुनुपर्ने जस्ता विपरीत प्रभावको ग्रह स्थिति देखिएको छ। यस्तै कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो वर्षको पूर्वार्धमा विशेष काम कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। व्यावसायिक उन्नति, अध्ययन सफल, घर जग्गाको व्यवस्था आदि विशेष एवं महत्त्वपूर्ण काम कार्यहरू बन्ने देखिन्छ। उद्योगीको उद्योग धन्दा फस्टाउनेछ। नयाँ पेसाको थालनी हुन सक्नेछ। रोजगारीको प्रतीक्षामा बसेकाहरूको लागि यो वर्ष विशेष अनुकूल देखिएको छ। समयको सदुपयोग गर्नुहोला। राजनीति एवं समाजसेवामा पदीय हैसियत तथा जिम्मेवारी मिल्नेछ। जागिरमा पदोन्नति हुनेछ। सन्तान अभिलाषीलाई सन्तान प्राप्ति हुनेछ। सन्तानबाट सुख एवं सन्तोष मिल्नेछ। त्यस्तै सरसापटी आदिमा भने सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। ढाड, कम्मर, टाउको, घुँडा, खुट्टा तथा हाडजोर्नी एवं नसा र ग्रन्थि सम्बन्धी समस्या हुन सक्ने ग्रह गोचर परेकोले स्वास्थ्य एवं आहार विहारमा चाहिँ ध्यान दिनुहोला। वर्षको उत्तरार्धपछि प्रतिकूलता बढ्नेछ। आवश्यक संयम अपनाउनुहोला। यस्तै सिंह राशि। यो वर्ष सिंह राशि हुनेहरूको लागि दिन अथवा भनौँ वर्ष मध्यम खालको छ। ग्रहले विषयान्तर गराउन तथा अध्ययनलाई अधुरो राख्न खोजिरहेकाले विद्यार्थी वर्गले भने विशेष ध्यान दिनुहोला। सैद्धान्तिक एवं नीतिगत विचलन आउने र मान्छेहरूको मूल्याङ्कनमा तपाईंको कमजोरी फेला पर्न सक्ने सम्भावना देखिन्छ। वर्षको मध्यसम्म अपेक्षित कार्यमा सफलता तथा उपलब्धि पाउन सङ्घर्ष देखिएको छ।
पाचन क्रिया, कलेजो आदि पेटसँग सम्बन्धित स्नायु तथा नसा रोगको सम्भावना देखिन्छ। सन्तान कष्ट तथा सन्तानको पक्षबाट चिन्ता, असन्तोष, असमझदारी तथा खर्च एवं अपहेलित हुनुपर्ने जस्ता विपरीत प्रभावको ग्रह रहेको छ। गर्भ अवस्थामा रहनुभएकाहरूले चाहिँ विशेष ध्यान दिनु जरुरी छ। वर्षको मध्यतिरबाट भने स्थितिमा सुधार आउने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूले यो वर्ष हरेक प्रकारको सावधानी अपनाउनु आवश्यक छ। जग्गा तथा घर घरेडीको किनबेच गर्न पनि समय त्यति अनुकूल देखिँदैन। विश्वासघात, धोका हुने, फसिने तथा पछुतो हुने समय रहेको छ। कोही कसैको भरोसा तपाईले नगर्नु नै राम्रो देखिन्छ। कुलमा रोगको प्रकोप, मान्यजनबाट कष्ट तथा वियोगसम्मको सम्भावना एवं आफन्त, साथीभाइ, छरछिमेकी, सहकर्मी आदिसँग असमझदारीको सामना गर्नुपर्ने हुन सक्नेछ। मुद्दा मामिला पर्न सक्ने सम्मको ग्रह गोचर छ, सावधानी अपनाउनुहोला। त्यस्तै घरभन्दा पर तथा विदेश यात्रा आदिको लागि भने यो वर्ष तपाईको लागि अनुकूल छ। घर परिवारमा दान पुण्य, विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्य हुन जानेछ। अध्ययनमा आइरहेको अडचन कम भएर जानेछ। ज्ञानोन्माद नगरी समयको सदुपयोग गरेको खण्डमा शुभ परिणाम हात पार्न सकिनेछ। वर्षको उत्तरार्ध पछि केही सुविस्ता महसुस हुनेछ। तुला राशि। यो वर्ष अधिकांश पक्षमा एवं तपाईको लागि समय अनुकूल रहेको छ। थाती रहेका कामहरू पूरा गर्न सकिनेछ भने नयाँ र दीर्घकालीन कार्यको थालनी हुन सक्नेछ। गुमेको मान प्रतिष्ठा तथा पुरानो साख एवं बिग्रिएको सम्बन्ध र उद्यमहरू पुनर्स्थापित र सुधार गर्न सकिनेछ। न्यायिक क्षेत्र सबल रहनेछ, तर विशेष र महत्त्वपूर्ण मानेको तथा ठानेको काममा अन्तिममा अडचन भने पर्न सक्छ, जसको ग्रह उपचार अपनाउनु बुद्धिमानी हुनेछ। रोजगारको अभिलाषीहरूलाई नोकरी मिल्ने समय छ। कर्मचारीहरूको पदोन्नति हुनेछ। विद्वान गुरुजनको आशीर्वाद तथा शिष्यत्व प्राप्त गर्न सकिनेछ। खेलकुद आदि प्रतिस्पर्धामा आंशिक विजय तथा सफलता मिल्नेछ। थाइराइड, प्रोटेस्ट, लिभर, प्यान्क्रियाज, मृगौला, गर्भाशय आदि ग्रन्थि सम्बन्धित रोगको सम्भावनालाई पनि ग्रह गोचरले सम्भावित गरिरहेको छ। वृश्चिक राशि। सुरु सुरुमा आफ्नो कामलाई भन्दा बाहिरी काममा बढी समय दिनुपर्नेछ। फजुलको यात्रा पनि अलि बढी नै हुनेछ। वृश्चिक राशिको लागि यो वर्ष मध्यसम्म अलमल रहे पनि उत्तरार्ध भने उपलब्धिमूलक रहनेछ। साना साना कार्यले अल्मल्याउँदा विशेष काममा समय दिन नसकिने, अधिक परिश्रमले थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने, खानपान विपरीत हुन सक्नेछ। विश्वासघाती चक्रव्यूह, कुलती कुसङ्गतको भय पनि रहेको छ। पछि पश्चाताप हुने काममा मन जाने जस्तो कुराहरू नहोला भन्न सकिन्न। मानसिक उद्विग्नता र निराशालाई हटाउन यथेष्ट धैर्यताको क्षमता बढाउनु नै बुद्धिमानी हुन जान्छ। आहार विहार एवं नियमित औषधोपचारमा विशेष ध्यान दिनु वृश्चिक राशिहरूको लागि उपयुक्त हुनेछ। धनु राशि र धनु राशिहरूको लागि यो वर्ष अनुकूलताको तुलनामा प्रतिकूलता त्यस्तै सङ्घर्षपूर्ण हुन सक्छ। धेरै पक्षमा सावधानी अपनाउनु पर्ने खालको ग्रह गोचर देखिएको छ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बढ्न सक्ने सम्भावना रहेको छ र सोबाट बच्नु नै बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप हुनेछ। साढे साती शनि लगायत ग्रहको दुष्प्रभावलाई कम गर्न शनि स्तोत्र पाठ, शनि महाकाल, हनुमान, भैरव तथा विद्यार्थीहरूले चाहिँ सरस्वती आदिको दर्शन, भक्ति एवं उपासनादि व्रत गर्नु विशेष हितकर हुनेछ। सुरुमा धार्मिक आध्यात्मिक मार्ग अथवा गुरुजनप्रतिको आस्थामा ह्रास आए पनि वर्षको मध्यतिरबाट घटेको महसुस हुनेछ। त्यस्तै केही धार्मिक कार्य सम्पादन गर्न भूमिका पनि निर्वाह गर्न पाइनेछ। मकर राशि। मकर राशिको लागि यो वर्षको मध्यसम्म केही पक्षमा अनुकूल देखिएको छ र पनि विशेष सावधानी अपनाउनु पर्ने अवस्थालाई पनि ग्रह गोचर स्थितिले लक्षित गरिरहेको छ। व्यापार, व्यवसाय, उद्यम, उत्पादन, कृषि आदिबाट लाभ हुनेछ। शिक्षा, रोजगार, देश विदेशको यात्रा आदिमा पनि सफलता प्राप्त गर्न सकिनेछ। घर परिवारमा विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्यको सुअवसर पनि मिल्नेछ। दाम्पत्य एवं प्रेम सम्बन्धमा सुधार आउनेछ। मिथ्या, अपवाद, चारित्रिक एवं नैतिक आँच, अनपेक्षित मुद्दा मामिलामा वाद विवाद, अन्यौलता, कपट प्रेमको फन्दा, धनजन तथा भौतिक सम्पत्तिको क्षति हुने, चोरी हुने, हराउने जस्ता समस्याको सम्भावनालाई खगोलीय ग्रह स्थितिले संकेत गरेका छन्। यसलाई कम गर्नको लागि दिनदुखी, गरिब, अनाथ, असहाय एवं श्रमिक वर्गलाई सहयोग गर्नु बुद्धिमानी हुनेछ। यस्तै कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो वर्ष मध्यम खालको छ। कर्मक्षेत्रमा अप्रत्यक्ष रोकावट एवं आर्थिक मन्दीको सामना गर्नुपर्नेछ। तथापि दैनिक पेसा तथा व्यवसाय एवं ठिक्कको कार्यमा सफलता प्राप्त हुनेछ। न्यायिक विजय मिल्ने र कुलभित्र प्रतिष्ठा बढ्ने जस्ता कार्यहरू गर्न सकिने योग छ। व्यक्तिगत भन्दा सामाजिक एवं अर्काको कार्यमा समय दिनुपर्नेछ। केही हदसम्म सामाजिक प्रतिष्ठा आर्जन गर्न पनि सकिनेछ र अलि विशेष महत्त्व दिएका काम कार्यहरूमा भने अवरोध सिर्जना हुन सक्ने देखिन्छ। कतिपय कामहरू अन्तिममा पुगेर अल्झिन सक्नेछन्। व्यापार, व्यवसाय तथा फार्मिङ, कृषक तथा उद्यमीलाई साख बचाउन भने धौधौ पर्न सक्नेछ, जसको ज्योतिषीय उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। चोटपटक, घाउ खटिरा, पिलो, ग्रन्थि, पेटसँग सम्बन्धित रोगहरूले सताउन सक्नेछ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ भने अन्यलाई पेसामा उन्नति भई लाभ हुनेछ। अन्त्यमा मीन राशि। यो वर्ष मीन राशिको लागि सङ्घर्षपूर्ण अवस्था देखिएको छ। आशा, अपेक्षा एवं आश्वासन प्रशस्त हुने तर पूरा हुन नदिने ग्रह गोचर परेकोले कम भरोसा गर्नुहोला। लामो तथा छोटो यात्राको पनि धेरै सम्भावना छ। अप्रत्याशित रूपमा विभिन्न खालका प्रस्तावहरू आउनेछन्, तर तिनीहरूलाई नबुझी स्वीकार गर्नु पनि तपाईको लागि घातक हुनेछ। जग्गा तथा घडेरीको किनबेच गर्नु समय त्यति अनुकूल छैन। अलि बढी सावधानी अपनाउनुहोला। कुनियतको चक्रव्यूहमा पनि फसिन सक्ने सम्भावना छ। विश्वासघात हुने, धोका हुने, फसिने तथा पछुतो लाग्ने समय रहेको छ।